होइन, यो लेखौट चाहिँ यो नेपालमै भेटिएको हो होइन, अहिले लेटेस्ट यो डिजिटाइजेसन गरे हो। अब त्यति बेला कस्तो अवस्था थिएछ भने अब र यो चाहिँ कागज 1889 को कागज हो होइन। अब पहिले त कागज एउटा कागजलाई यति नै हो यसमा। र अब श्रीजङ्घाको बारेमा अहिले भेटिएका स्क्रिप्टहरू होइन। अब श्रीजङ्घाको बारेमा चाहिँ श्रीजङ्घालाई अलिकति प्रचार प्रसारमा हिमानसिंह चेम्जोङज्यूले लेख्नुभयो होइन। अब जतिखेर स्वयं अब 1900 कति 55 भनेको 2000 कति 12 सालतिर होला होइन, आरके स्पिक उता इङ्ल्यान्डबाट आउनुभयो र हाम्रो अहिले यो भूविक्रम के अरे जगत सुब्बा के अरे पवसार त्यहाँ जानुभयो, गइसकेपछि स्क्रिप्ट लिएर आउनु भएको थियो। अनि स्क्रिप्ट चाहिँ यो स्क्रिप्टहरू कसले पढ्न जान्दछ भनेर खोजी हिँड्दाखेरि हिमानसिंह चेम्जोङसँग हामी गएको यस्तो कुराहरू छन्। यो स्क्रिप्ट चाहिँ यिनीहरू सबै तपाईँको हडसन भन्ने गोरा चाहिँ नेपालमा 1800 सन् 1821 भनेको विक्रम सम्वत कति हो, 1821 भनेको त 7 1 8 विक्रम सम्वत 1878तिर 78 79तिर हडसन नेपाल आएको थियो। त्यतिखेर सुरुमा सहायकबाट आएका थिए होइन, त्यो हुलाको पोस्ट अफिस सहायकबाट आएका थिए। पछि 1833देखि चाहिँ यिनी रेजिडेन्सी भएर राजदूतै भएर बसेका थिए। यिनले त्यहाँबाट 45देखि 55 58सम्म के अरे किताब निकाल्नेहरू छापेका छन्। अब यो चाहिँ हाम्रो यो श्रीजङ्घाले यो पहाडहरूको बारे लेखाएको छ। माथि अहिले यो चाहिँ कुम्भकर्ण
कुरा गर्दा सिक्किमको एउटा घटनाको याद आयो। सन् 1996मा सिक्किमको अखिल सिक्किम किराँत राई सङ्घ भन्ने संस्थाले यो लिम्बू लिपिमा चाहिँ क्यालेन्डर निकालेछ। अनि त्यसमा चाहिँ त्यहाँका हाम्रा विशेष गरी लिम्बू भाषाका शिक्षक विद्यार्थीहरूलाई असहज लागेछ र एक प्रकार उनीहरूले के सोच्यो भनेदेखिले चाहिँ एउटा अघि पनि कुरा भयो होइन, यो हाम्रो वैभव हाम्रो सम्पदामाथि चाहिँ अब अतिक्रमण भएको, लुटिएको महसुस गरेछन् र डेलिगेसन मुख्यमन्त्री पवन चामलिङको गयो, यो किन हाम्रो लिम्बू लिपिलाई चाहिँ होइन राई लिपि बनाएर राईको क्यालेन्डर बनाइयो, यसमा हाम्रो आपत्ति छ भनेर मिन्टोगाङमा मुख्यमन्त्रीको के अरे अब त्यो क्वार्टरमा गएछन्।
तपाईँ माथि जाने हो, माथि जाने, तातो पानी एक गिलास भएर
ए हुन्छ हुन्छ।
अनि त्यसमा चाहिँ त्यसरी जाँदाखेरि खुकुरी लिएर गयो भन्ने पनि सुने। अब हो कि होइन अरेको कुरा है, खुकुरी त लियो लिएन, अब त्यो मुख्यमन्त्रीको होइन त्यो क्वार्टरमा खुकुरी लिएर जानु पाइन्छ कि पाइँदैन, लिम्बूले खुकुरी लिएर गयो भन्ने पनि मैले सुने, हो कि होइन अब त्यो होइन। अनि त्यसपछि उसमा के भयो भनेदेखिलाई तपाईँको
दाजु चिनी दिएर तातो पानी।
मुख्यमन्त्रीलाई कुरा राख्यो, यसरी अखिल सिक्किम किराँत राई सङ्घले लिम्बू लिपिमा क्यालेन्डर बनाएकोमा आपत्ति जनाएको, घोर आपत्ति। अनि पवन चामलिङले के भन्यो भने यदि तपाईँहरूलाई आपत्ति छ भने यो क्यालेन्डर हामी चलाउँदैनौँ भनेछ क्या मुख्यमन्त्रीले, त्यसो भन्नुभएछ। अनि त्यसपछि त्यो जुन प्रतिनिधिमण्डललाई चाहिँ नि रोकेछ, रोकेर खाना पनि खुवाइहाल्यो, खानामा सिस्नोको दाल पनि थियो भन्ने पनि मैले सुनेँ होइन। अब यो सिक्किमको घटना, त्यस्तै खालको घटना यहाँ दोहोरियो। अब हाम्रो लिम्बू भाषालाई होइन अब सिक्किममा जस्तै अब किरात लिपि, किरात नाम थपेर होइन उनीहरूको राई भाषा अनुकूल हुने गरी 25वटा लिपिलाई होइन 48वटा बनाएर अब यता पनि सिक्किमकै जस्तो अब हाम्रा राई साथीहरूले गरे, के भन्छ।
उनीहरूले आफ्नो बनाउनु खोजे अथवा बिगार्नु खोजे। यो हाम्रो मलाई लाग्छ हामी सबैको लागि आपत्तिजनक कुरा हुनुपर्छ र यसमा हामीले घोर आपत्ति जनाउनुपर्छ। अब अमर तुम्याङको कुरा धेरैले गाली गर्छन्। अमर तुम्याङ आजभन्दा 4-5 महिना अगाडिसम्म मसँगै थियो। अमर तुम्याङले लिम्बू भाषामा महाकवि पनि लेखेको छ। अनि हिजोसम्म हामी लिम्बू भाषा साहित्यको लागि सँगै हामी काम गरेको। अनि 4 महिना अगाडि म काठमाडौँ गएको थिएँ बिमारी लिएर। अब तपाईँलाई थाहा छ त मेरो श्रीमती 4 वर्षदेखि बोनमेरको बिमारी छ। त्यसको आशा सुब्बा उपचार संयोजक उपचार समितिको सहयोग समितिको संयोजक हो। अनि बिमारीको लागि पनि उपचारको लागि पनि र अर्को भाषा साहित्यको लागि पनि त्यहाँ सरसल्लाह गर्नु थियो र बोलाएको अमर तुम्याङले त मेरो फोन उठाउँदैन, म छक्कै परेँ। अनि गरे गरे उठाउँदैन, 10-12 खेप गरे होला होइन, उठाएन। यसले यसो सोचेँ अब यसले यो उपचारको संयोजकबाट हात झिके जस्तो लाग्यो। अनि अर्को कुरो, मैले 4-5 महिना अगाडि नै 6 महिना अगाडि एउटा आर्टिकल गोर्खापत्रको लागि दिएको थिएँ। 6 महिना हाम्रो गोर्खापत्रमा आउँदैन मेरो आर्टिकल। अनि त्यतिखेर के भयो भने त्यो आर्टिकल चाहिँ उसले दिनुभन्दा अगाडि फिदिमको हाम्रो राजेन्द्र पाँच फिदिमको राजेन्द्र जबेगुलाई पनि हामी त्यहाँ मैले सुनाएँ। अनि त्यसपछि हाम्रो यो दिलेन्द्र, यो अर्को के छ हाम्रो खगेन्द्र माखिमालाई सुनाएँ, टङ्क सेलिङकै अगाडि मैले दिएको, छाप्दैन त। अनि पछि 10-12 दिनसम्म फोन नउठाएपछि यो मान्छे चेन्ज भएछ, परिवर्तन भएछ भन्ने मैले बुझेँ। अब यसले बिमारीको उपचारमा हात झिक्यो र कान्ति गोर्खापत्रमा पनि मलाई निषेध गरे जस्तो लाग्यो क्या। अनि मलाई अनि त्यो अमर तुम्याङ चाहिँ मैले अनि फोन गर्नु छोडेँ। फेरि अनि उसले त खिचडी पकाउँदो रहेछ त्यतिखेर त। ऊ त हामी जुन पहिला जसरी हामी जुन उद्देश्य लिएर जुन विचार लिएर काम गरेको थियौँ त्यसबाट ऊ पुरा आमूल परिवर्तन भएछ होइन। हामी लिम्बू लिपि लिम्बू भाषा भन्थ्यौँ होइन, अब हामी बेसी लिम्बू लिपि भन्थ्यौँ, अब लिम्बू लिपि भन्नु छ किरात लिपिमा गएछ होइन। अब त्यसरी ऊ परिवर्तन भयो र यो मलाई बडो दुःख लाग्यो। उसबाट मैले अमर तुम्याङबाट धेरै आशा राखेको।
म अहिले अमर तुम्याङसँग निराश भएको छु। उसले जे काम गरे उसले गल्ती गरे, उसले अब गल्ती गरे, उसले हाम्रो लिम्बू समाजसँग माफी माग्नुपर्छ र अब ऊ सचिनुपर्छ। अब सचेन भने अब त्यो एकदमै त्यो राम्रो हुने छैन। र अर्को कुरो अघि श्रीजङ्गाको बारे नाम आयो, नामको बारेमा त्यो श्रीजङ्गाको नाम चाहिँ कस्तो छ भने सिलीजङ्गा भन्ने छ है। पछि चाहिँ श्रीजङ्गा पनि लेखियो, यी मान्छेहरूले श्रीजङ्गा लेख्यो, अनि पछि आएर चाहिँ सिरीजङ्गा लेखिँदैछ होइन। तर अब त्यो उसमा चाहिँ अब के अरे पहिला चाहिँ सिलीजङ्गा भन्ने लेखेको छ है। मौलिकताको कुरा गर्छु, श्रीजङ्गा लेख्दा मौलिक हुन्छ कि सिलीजङ्गा
त्यो त ल र र एउटै हो, होइन? ल र र एउटै हो, र ल ल र एउटै हो, त्यो एउटा सिलिङ।
होइन, तैपनि अब सिलीजङ्गा एउटै भए पनि अब त्यस्तो लेखेको छ है। त्यो हामी जुन श्रीजङ्गा भयो सिलीजङ्गा भन्ने पाइन्छ। अर्को कुरो अब तपाईँहरूले जुन आज जुन आयोजना गर्नुभयो, म त अस्तिको दिनको लागि मात्रै आएको, हाम्रो पदम भाइले भन्नुभयो र अब म बसेको, र तपाईँहरूले जुन एउटा हाम्रो लिपिमाथि हाम्रो सम्पदामाथि जुन आक्रमण भयो, यस आक्रमणबाट चाहिँ अतिक्रमणबाट चाहिँ जोगाउनुको लागि जुन एउटा प्रयास गरिरहनु भएको छ, त्यसमा चाहिँ हाम्रो यहाँ सन्जुवाङजी हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू हाम्रो सल्लाह भयो, तपाईँहरूले हामी साथ दिने। उहाँले जो जलाउनु भयो, उहाँले होइन त्यो प्रतिवेदन किराँती प्रतिवेदन जलाउनु भयो, त्यसमा विवाद पनि आयो। मैले भनेको उहाँ नडराउनुहोस्, के मलाई धेरै सोध्यो, बाबुको छोराले बजायो भन्थ्यो। मैले त के त बजा के गर्छ अब, मैले भने अब के होइन के को उ गरी भन्छु, बाबु छोरा बजाइदियो नि, अब जलाइदियो नि, अब ठिक गऱ्यो भने म मेरो बाबु मलाई पो स्पष्ट गर्नु माग्दो रहेछ, क्या हो कसो भने बाबु छोरा बजाइदियो, अब के गर्छ त भने राजनीति सिद्धियो अहिले। यो जुन सङ्घर्ष समितिको कुरा छ होइन, यसलाई अलिकति होइन व्यापी रूपमा अगाडि बढाउँ। र अघि कानुनी उपचार कुरा पनि भयो होइन, कुरा पनि भयो, अब कानुनी उपचारमा पनि लागौँ। र अलिकति भएन भने चाहिँ अब के चाहिँ गर्नुपर्छ भने हामीले अघि पनि हाम्रो यहाँ सञ्जयजीले भन्नुभएको छ, यहाँ के छ भनेदेखिलाई चाहिँ लिम्बूको धर्म युवा धर्मलाई किराँत धर्म बनाउने, लिम्बूको लिपिलाई किरात लिपि बनाउने होइन, अनि लिम्बुवानलाई किराँत प्रदेश बनाउने होइन, अनि लिम्बुवानलाई हरेक किसिमले चाहिँ समाज, भाषिक, धार्मिक, सांस्कृतिक, हर ऐतिहासिक हर दृष्टिकोणले चाहिँ समाज पार्ने एउटा ठुलो यो एउटा षड्यन्त्र छ। यो षड्यन्त्रलाई चिर्नुको लागि चाहिँ हामी सबै एकजुट हुनुपर्छ। सन्दुवाङजी र हामी तपाईँलाई साथ दिन तयार छौँ। अनि यसलाई अब र अर्को कुरा, तपाईँले किरात लिपि यो प्रयोग छ नि, अब यो लिपि सम्बन्धी यो यिनीहरूले यो एकदमै ठुलो गल्ती गर्यो। अब सुनलाई नि सुनारले खाँदा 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 कति राम्रो गहना बन्छ होइन, त्यो केटीहरूले लगायो भने तरुणलाई कस्तो होइन हेरु हेरु हुने हुन्छ होइन, त्यो सुन लगायो भने। यो लिपि पनि प्रयोग हुँदै आउँदा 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 यो खारिएर कलात्मक भइसकेको र यसलाई चाहिँ सन् 1984मा भारत सरकारले राष्ट्रपति ज्ञानी जैल सिंहको भगुलीबाट यो लिपिलाई चाहिँ एउटा के अरे राष्ट्रिय पुरस्कार, त्यसमा लिम्बू स्क्रिप्ट भनेको छ। लिम्बू स्क्रिप्ट भन्नु नै श्रीजंङ्गा स्क्रिप्ट हो क्या, किनभने हामी किन श्रीजंङ्गा लिम्बू लिपिलाई किन श्रीजंङ्गा भन्छौँ भन्दा श्रीजङ्घाले आविष्कार गरेको कारणले हामी श्रीजंङ्गा लिपि भन्छौँ। अब त्यसले गर्दाखेरि चाहिँ अब भारत सरकारले एउटा राष्ट्रिय पुरस्कार दिइसकेको एउटा डिजाइनमा त्यो कलात्मक भयो अरे क्या, त्यो कलात्मक भयो। अनि त्यसले गर्दाखेरि यति कलात्मक हाम्रो होइन लिपिलाई आज साथीहरूले के बनाए कसो बनाए होइन, यो त अघि नै कुरा भइसकेको छ। अब त्यसले गर्दाखेरि हाम्रो यो लिपिलाई बचाउने हामी सबै लिम्बूहरूको कर्तव्य हो, यसमा हामी सबै जुटौँ। र म यति भन्दै होइन मेरो भनाइ यति नै राखेँ।
धन्यवाद आदरणीय नेतृ।
पनि भने कि मलाई साह्रै चित्त दुखेको चाहिँ के हो भने हाम्रै लिम्बूहरूको नेतृत्व गर्छौँ भन्ने, याक्थुङहरूको नेतृत्व गर्छौँ भन्ने किराँत याक्थुङ चुम्लुङकै नेतृत्वमा चाहिँ हाम्रो याक्थुङहरूको जुन वैभवता छ त्यसलाई समाप्त पार्ने काम जुन गरेर आउँदै हुनुहुन्छ उहाँहरू, यो कुराबाट म चाहिँ साह्रै चित्त दुखेको छ र म अत्यन्तै एकदम खिन्न व्यक्त गर्छु म यसमा। अब लाग्छ मलाई यसमा दुई तिनवटा हाम्रो एजम्सन छ अथवा हाम्रो अनुमान छ। एउटा त अघि हाम्रो मेयर साहबले भन्नुभयो कि यो हाम्रो राई मित्रहरूसँग हाम्रो कुनै दुश्मनी छैन, किरात लिपि होइन, यो श्रीजंङ्गा लिपि भनेर उहाँहरूले श्रीजंङ्गा लिपि भनेरै चलाउँदा हामीलाई कुनै आपत्ति छैन। त्यो हामीले बार बार कमेन्ट गरेर आएको छौँ, यसमा हामीले दोहोऱ्याइरहनु जरुरी छैन। हाम्रो आपत्ति एउटै हो कि यसमा नाम परिवर्तन नहोस् भन्ने कुरा हो। अब उहाँहरूले यो नाम ठ्याक्कै तपाईँ किराँत जोड्नु चाहिँ मूलत हाम्रो एउटा बुझाइ के हो भने हाम्रो जुन एउटा ऐतिहासिक, हाम्रो जुन एउटा पुरातात्विक एउटा यो भाषा लिपि थियो, जुन एउटा पुरानो चिजलाई चाहिँ देखाएर अनि त्यसको अनरसिप चाहिँ अरू कसैले लिन खोज्यो भने वास्तवमा त्यो लिनको निम्ति चाहिँ एउटा यो गलत कामहरू भयो भन्ने एउटा हाम्रो बुझाइ हो। अनि अर्को एउटा हाम्रो बुझाइ के हो भने जस्तो तपाईँको अघि हाम्रो एलबिजीले भन्नुभयो कि यो एक नम्बर प्रदेशमा दुईटा भाषालाई मात्रै तपाईँको माथिबाट राज्यले तोकिदियो, एउटा मैथिली र एउटा चाहिँ तपाईँको लिम्बू होइन। अब सायद मलाई लाग्छ यसमा खम्बु साथी अथवा राई साथीहरूलाई ठुलो एउटा प्रहार भएको महसुस भयो होला उहाँहरूलाई होइन। उहाँहरूको पनि बस्ती त यहीँ छ फेरि एक नम्बरमै होइन, एक नम्बरमा मुख्यमन्त्री नै अब राई हुनुहुन्छ होइन। अब यस्तोमा तपाईँको दुईटा भाषालाई मात्रै तपाईँ यो प्रदेशको भाषाको रूपमा चाहिँ माथिबाट चाहिँ डिक्लेयर गर्ने काम भयो। सायद यो विषयले उहाँहरूलाई एउटा ठुलो एउटा चाहिँ नि तपाईँको नमिठो फिल हुन सक्छ।
भयो होला।
हजार 5
त्यसले गर्दाखेरि उहाँहरूले तपाईँको एउटा यो एउटा जुन याक्थुङहरूको भएको जुन एउटा हाम्रो पुर्ख्यौली जुन एउटा ऐतिहासिक पुरातात्विक जुन विषय थियो, यसलाई उहाँहरूले चाहिँ तपाईँको फरक नाम जोडेर अनि आफ्नो एउटा चाहिँ आफूलाई पनि एउटा लिपिको धनी जुन बनाउने साजिस भयो त्यो बनाउँदा हुन्छ, तर नाम नफेरिकन बनाएको भए राम्रो हुन्थ्यो, हाम्रो भनाइ यो हो।
यता होला भन्ने।
र अर्को कुरा चाहिँ जस्तो तपाईँको यो प्रदेशको नाउँ के राख्ने त? यो प्रदेशको नाउँ त राख्नु पर्यो। यो प्रदेशको नाउँ राख्ने विषयमा अब तपाईँको के अरे धेरै साथीहरूले के गर्यो त भन्दा सायद यो एउटा लाइन नै होला, यो एउटा सर्कुलर नै होला। धेरै साथीहरूले के भन्यो भन्दाखेरि तपाईँको अहिले यो प्रस्ताव भएको नाम तपाईँहरूले सुन्नु भएको छ, एक नम्बर प्रदेशको नामको प्रस्ताव आएको छ,
यो तपाईँ फेरि
किराँत कञ्चनजङ्घा प्रदेश,
हामी दुईजना
किराँत लिम्बुवान प्रदेश,
हिँड्ने कि टिभिरहेको होइन।
किराँत कोशी प्रदेश, अनि त्यसै गरेर
जानुभयो।
किराँत सगरमाथा प्रदेश, त्यसै गरेर लिम्बू, किराँत, खम्बु र शेर्पा प्रदेश भनेर अहिले प्रस्तावित नामहरू आएका यति हो। र सम्भवतः हामीलाई के लाग्छ भने यो भाषालाई पनि यसरी लिएपछि यो प्रदेशको नाउँ पनि किराँत प्रदेश बनाउन सहज हुन्छ, सजिलो हुन्छ भन्ने चाहिँ यो एउटा षड्यन्त्र, यो एउटा राजनीतिक एउटा खेलबाडको रूपमा चाहिँ यो ल्याइएको छ भन्ने हाम्रो एउटा बुझाइरहेको छ है। त्यसै गर्दा बार बार हामीले के भनेका छौँ भने यो बारेमा चाहिँ हाम्रो एकदम अत्यन्तै हाम्रो चाहिँ शङ्का रहेको छ र यसरी यसलाई चाहिँ एउटा ठुलो षड्यन्त्र यहाँ चाहिँ यो एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउने, किराँतको नामाकरण गर्ने, किराँत प्रदेश बनाउने कुरामा एउटा ठुलो षड्यन्त्रको रूपमा चाहिँ यो अहिले चाहिँ यो कामहरू भएको छ भन्ने हाम्रो बुझाइरहेको छ। र अब कसरी अगाडि जाने भन्ने बारेमा म दुईटा कुरा राख्छु। यो सङ्घर्ष समितिले यो आज जो प्रस्तुत भयो, हाम्रो मेयर साहबबाट जुन एउटा प्रस्तुति आयो, श्रीजंङ्गा लिपि के हो, श्रीजंङ्गा कसले बचायो, श्रीजंङ्गा लिपिको सृष्टि कसरी भयो, श्रीजंङ्गा लिपिलाई कहाँ कहाँ गयो, के केसम्म बलिदानी भयो भन्ने कुराहरू जुन अघि हाम्रो मेयर साहबले जुन एउटा प्रस्तुति गर्नुभयो, यो प्रस्तुति चाहिँ मलाई लाग्छ यो जुन आज गठन हुने जुन सङ्घर्ष समितिले यो प्रस्तुतिलाई चाहिँ गाउँ गाउँसम्म चाहिँ यसलाई पुर्याएर यो यसको विषयमा स्पष्ट पार्ने काम एउटा चाहिँ यो अभियानकै रूपमा लग्यो भने त्यो राम्रो हुन्छ भन्ने मलाई एउटा त्यो मेरो एउटा सल्लाह सुझाव त्यो राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो कसैको पनि ऐतिहासिक र पुरातात्विक सम्पदाहरूमाथि तलमाथि घटाउने बढाउने नाम फेर्ने कुराहरू वास्तवमा यो कानुनी रूपले पनि यो मान्य नहुने कुरा चाहिँ भएको हुनाले मलाई लाग्छ तपाईँको यो यसलाई रोक्नको निम्ति यो अहिले जुन साथीहरूले गलत गरेको छ, यसलाई दुरुपयोग गरेको छ, यसलाई नियन्त्रण गर्नको निम्ति र यसलाई रोक्नको निम्ति मेरो विचारमा अविलम्ब एउटा कानुनी प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भन्छु म। र अर्को तेस्रो चाहिँ यो दुईटा कुरा सँगसँगै अर्को तेस्रो चाहिँ कम्ती पनि लिम्बू याक्थुङ्गाहरूले आफ्नो पुर्खाहरूले प्राण दिएर अघि उसमा हेर्नु भने प्रस्तुतिमा होइन, उहाँले त्यत्रो प्राण दिनुभयो, आफ्नो पुर्खाले प्राण दिएर एउटा निर्माण गरेको हाम्रो ऐतिहासिक र पुरातात्विक सम्पत्तिको रक्षाको निम्ति मलाई लाग्छ प्रत्येक अब लिम्बूहरू जाग्नुपर्छ, उठ्नुपर्छ र यो उहाँहरूको जुन प्रतिवेदनको प्रतिक्रिया स्वरूप प्रत्येक गाउँ गाउँमा जल्नुपर्छ, जलाइनुपर्छ। अनि यसरी तिनवटा प्रक्रियाबाट अथवा तिनवटा विद्रोहको स्वरूप बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई सल्लाह सुझाव राख्दै मेरो भनाइ अलि लामो समय लिइहालेँ कि माफ माग्दै मैले सकेँ। नोगेन सेवा।
सङ्घर्ष समिति घोषणा कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा विशेष अतिथि हाम्रा आदरणीय महाभाङ के अरे अर्जुन बाबु महाभाङज्यू, त्यसै गरेर हाम्रा लिम्बुवान अध्यक्ष सन्जङ पालुवाज्यू अनि हाम्रा सर्वमान्य नेता वीर नेम्बाङज्यू लगायत यहाँ जति पनि हामी उपस्थित छौँ सबैलाई म मेरो आन्तरिक हृदयबाट नमस्कार सेवा गर्दै म छोटो एक दुईवटा कुराहरू राख्न चाहन्छु। यो म त खासै अलिक बिरामी मान्छे पनि हुँ, मेरो स्वास्थ्य ठिक छैन र मैले हाम्रो पदमजीलाई भनेको थिएँ, हुनसक्छ भने सायद अरू कसैलाई चाहिँ अध्यक्षमा राख्नुहोस्, मलाई चाहिँ सल्लाहकारमा राख्दाखेरि हुन्छ, म जे जे मेरो तर्फबाट मैले सहयोग गर्नुपर्ने ठाउँमा म आउँछु भनेर उहाँलाई भने। फेरि उहाँले यो विशेष यो लिपि सम्बन्धीको कुरा भएकोले गर्दा तपाईँ चाहिँ लिपिको अलिकति ज्ञान भएको मान्छे भएकोले गर्दा तपाईँ नै बसिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भनेर उहाँले भन्दा म पनि लिम्बू कुलबाटै जन्मेको लिम्बूको रगतको नाता भएकोले मेरो मातृभाषाको अवहेलना भइरहेको विषयलाई मैले पनि नै भन्न नसकेर म सकि नसकी यो जिम्मेवार पदमा म आएको छु। हेर्नुहोस्, अब जहाँसम्म मैले जे गर्न सक्छु सक्दिनँ त्यो ताग्रालिङ्ग कुमाङले बताउने कुरा हो र तपाईँहरूको सहयोगले मलाई बताउने कुरा हो। अब यहाँ त अरू त यसमा के पोलिटिकल कुराहरू नगरौँ, यो भनेको त हाम्रो त विशुद्ध नन पोलिटिकल बडी भन्दा पनि हुन्छ। भोलि सायद हामीले अब आज सङ्घर्ष समिति बनायौँ, तपाईँको मलाई लाग्छ यो यसै हुँदैन होला, एउटा सानो हामीले बुकलेट भए पनि घोषणापत्र बनाउनु पर्ला, सानो भए पनि हामीले एउटा केही विधान बनाउनु पर्ला, त्यो विधानलाई सम्बन्धित निकायमा लगेर त्यसलाई दर्ता पनि गराउनु पर्ला। किन भोलि हामी त सङ्घर्ष गर्न चाहन्छौँ, भोलि यहाँ घमासान यहाँ केही भइगयो भने धरपकड हुँदाखेरि के को आधारले हामी त्यहाँबाट छुटकारा पाउने त भने विधानमा कोट भएको कुरो पहिले पास गरेर ल्याउनु पर्यो मेरो नजरमा। त्यसले गर्दा मलाई लाग्छ आज जति सदस्य मित्रहरू, हाम्रा सल्लाहकार मित्रहरू हुनुहुन्छ, तपाईँ हामी झट्टैभन्दा झट्टै एउटा बैठक बसिहालौँ र यो विधान बनाउने मस्यौदा दुई तिनजना हाम्रा साथीहरूलाई लगाउँ। आफूलाई याद छैन, कुनै एकजना विज्ञ बोलाएर उसको मार्फतमा बनाउँदा पनि हुन्छ। सानो धेर नभए पनि 4, 5, 8, 10 पन्नासम्मको विधान बनायौँ भने त्यसलाई सम्बन्धित निकायमा पास गर्न सकिन्छ। अनि अब अर्को यो कुरो के नन पोलिटिकल बडी, मैले अघि भने हाम्रो विधानमा यो नन पोलिटिकल बडी हो नै भनेर क्लियर गरेर जानुपर्छ। त्यसले गर्दाखेरि पोलिटिकल बडी आफ्नै ठाउँमा छ हो, हामीलाई लिम्बुवान चाहिन्छ, त्यो सबैलाई तल शिरदेखि पाउसम्म कुतकुती लागिराखेको कुरा हो। तर पनि लिम्बुवानको कुरा, पोलिटिकल कुरा यसमा टच गरेर जाँदा फेरि हामी अलिक त्यति उत्कर्ष ठाउँमा पुग्न सक्दैनौँ कि भन्ने एउटा सोच हो। अब यसमा हाम्रो अरू केही मैले समस्या देखेको अरू केही छैन। हेर्नुहोस् है, मैले यहाँ समस्या देखेको मात्र किराँत भन्ने शब्द यहाँ आउनु भएन, हाम्रो भनाइ त्यो हो। यो किराँत शब्दले हाम्रो भौतिक सम्पदालाई नै समाप्त पार्ने भयो। हिजोको हाम्रो ऐतिहासिक हाम्रो पोइन्ट आधारहरूलाई यसले समाप्त पार्ने भयो। त्यसले गर्दाखेरि यो किराँत भन्ने आउनु भएन। तपाईँ हाम्रो जिम्मेवारी भनेको यो किराँत भन्ने शब्द यहाँ तुरुन्तभन्दा तुरुन्त हटाइनु पर्यो। अनि अर्को कुरो यहाँ आरोप के आएको छ भने अस्ति सञ्जलजी र हामी दुईजनाले त के अरे मुक्ति चोकमा हामीले त आफ्नो विचारहरू राख्यौँ। तपाईँको अहिले सारा संसारमै भाइरल भइरहेको छ। हामीलाई त आरोप पनि आयो, आर्य पालुवा र सन्जम पालुवाले त लिम्बू श्रीजङ्गा लिपि के को बचाउँछ, जलाए पो यिनीहरूले त भनेर त्यस्तो आक्षेप पनि आयो। वीर नेमाङजीलाई प्रश्न आएर के हो साथीहरूले जलायो त भन्दा उहाँको पालो बाउको छोराले जलायो नि भनिदिनु भएछ। अब हो यसरी यो लिपिको बारेको कुरा छ। यो लिपिमा मैले खासै भन्नुपर्दा हाम्रो पदमजीलाई अस्ति नै मैले भनेको थिएँ, यो लिपि थपियो भन्नुभयो नि तपाईँले, हाम्रो 25वटा लिपिमा 23वटा थपेर 48वटा लिपि बनायो भन्नुभयो नि, यसको त विरोध गर्नै पर्छ। तर त्यो थपेको लिपिको आकार चाहिँ कस्तो छ मलाई फोटोकपी गरेर दिनुहोस् न भनेर मैले भने। यो फोटोकपी आजै मात्रै पाउँदैछु म, यो आजै मात्रै देख्दैछु। फेरि म अलिक बुढो पनि भएँ, अलिक राम्रो आँखा देखिनँ, चस्मा बेगर हुँदैन।
अनि यहाँ मैले हेर्दाखेरि यो अझै मलाई छुट्याउनु मुस्किल पर्यो। थप्दा चाहिँ के के अक्षर, कुन कुन अक्षर थपिएको छ, यसले गर्दाखेरि यो थपिएको अक्षर यदि हो हाम्रो प्रोनाउन्सिएसनमा यो आउँदैन भने अब के गर्नुपर्छ मेरो विचारले हो भने पहिले हामी एउटा विधान बनाउँ, एउटा सानो घोषणा पत्र बनाउँ र हामी बसेर आपसी सरसल्लाह गरौँ। र यो अघि यहाँ धेरै वक्ताहरूको भित्र कुरा आयो, यहाँ दोष राईलाई मात्रै गयो, राईले हाम्रो लिपिलाई उसले यो गर्यो त्यो गर्यो भन्ने कुराहरू आयो यहाँ, किनभने यो त भोलि त व्यापक रूपमा जान्छ नि त। अब यो थप्ने लिपि थप्नेहरू चाहिँ को अस्ति सन्जङ र हामीले त्यहाँ जलाएको चाहिँ के हो भन्दा चाहिँ कतिजनाको 12 जना कि 13 जना त्यो विज्ञ टोलीहरू, हेलो पदमजी, 12 जना 13 जना त्यो विज्ञ टोलीहरू, त्यो भाषा 9 जना हो। त्यो 9 जनामा मैले लिम्बू यही अमर तुम्याङ मात्रै देखेँ, डिबी आमुङ पनि छ, 2 जना छ लिम्बू, 9 जनामा 7 जना गैर लिम्बू छ। अब हामी त्यो गैर लिम्बूलाई पनि राख्न चाहन्छौँ, किनभने अब यो समिति घोषणापत्र बनाएर सानो हाम्रो एउटा विधान बने सबै बनेपछि यो व्यक्तिहरूसँग हामी ठाउँमा एकदम खुलेआम हामी बहसमा बस्न चाहन्छौँ, बस्छौँ। र त्यो 7 जना गैर लिम्बूहरूलाई उहाँको आधार के हो, पोइन्ट के को आधारमा उहाँहरूले यसलाई किरात श्रीजंङ्गा लिपि भनेर समावेश गर्नुभयो, उहाँहरू किन उपस्थिति जनाउनु भयो उहाँहरूले? हामीलाई त त्यो स्पष्टीकरण चाहियो नि कि उसले लिम्बू भाषा चाहिँ दमन गर्नु छ, समाप्त गर्नु छ कि के आधारमा एउटा लिम्बूको श्रीजंङ्गा लिपिमा किरात श्रीजंङ्गा लिपि भनेकोमा हामीले विरोध गर्दाखेरि मलाई लाग्छ यो राईको मात्र विरोध गरेर हुँदैन। यी जतिजना 9 जना बसेको छ त्यो पनि विज्ञ र लिम्बू भाषा लिपिको महाविज्ञ। खै अब कतिको विज्ञ हो त्यो दिन बसेर लिम्बू भाषैमा म चाहिँ प्रश्न गर्छु, विज्ञले कतिको लिम्बू भाषाबाट मलाई आन्सर दिन्छ त्यो दिनले बताउँछ। यो नभए त्यो रेला खटाले हुँदैन। र यो राई लिपि मैले सिक्किममा बस्दाखेरि मैले धेरै सङ्घर्ष गरेको छु क्या लिम्बू जातिको भाषा, धर्म, संस्कार, संस्कृतिप्रति। त्योङसी श्रीजङ्गाको संक्षिप्त परिचय मेरो रहर र मेरो इच्छाले मैले त्योङसी श्रीजङ्गाको संक्षिप्त पत्र लेखेको, किताब मैले लेखेको होइन, संक्षिप्त परिचयको किताब। म आफै सिक्किमबाट आफ्नो गोजीको खर्चले आएर सिनामको गाउँ गाउँमा बास बस्दै बस्दै हप्पु खोलाको यो श्रीजङ्गा ओडार अघि उहाँले देखाउनु भएको श्रीजङ्गा ओडारमा माथि तेर्लकको माथि के अरे लालमान थेबेकोमा, मिस्त्री बाजेकोमा, सर्वजित सिंह थेबेकोमा, यता डम्बरदोष ठुलो सिनामको डम्बरदोषको घरमा के अरे थेबेहरूको वंशावली सबै कलेक्सन गरेर त्यो त्योङसी श्रीजङ्गा चाहिँ कहाँ जन्मेको रहेछ, हो कि होइन, हो भने कसको वंश रहेछ, त थेबेको वंशावलीले के भन्छ भनेर मैले त्यहाँसम्म गरेर मलाई लाग्छ सब म सर्किएको होइन, त्यो पिक्चर सहितको किताब चाहिँ लेख्ने मान्छे सायद फर्स्ट मै होला। त्यहाँको बुढापाकाले पनि भन्थे उहिले एकखेप आएको थियो कालिम्पोङ कि कहाँबाट आएको थियो, तर यसरी सबै त सोधेन, दुईजना आएको थियो गयो। तर तपाईँले त गाउँको बुढोहरू नै मैले त 15-20 जना भेला गरेर उहाँहरूलाई राखेर त्यो मैले लेखेको किताबमा मैले उहाँहरूलाई सोध्दै गरेको, अर्को एकजना साथी लगेको थियो, उसले फोटो खिचेको, फोटो सहितको त्यो किताबमा छ मेरो त। पछि हरि चम्बाङले त्यो देखेर सिक्किममा गान्तोकमा बसेको थिएँ म, मेरोमा आएर उहाँले यो लिम्बुवानको ऐतिहासिक अध्ययनको एउटा फिल्म बनाउँदाखेरि मलाई पनि त्यहाँ बोल्नु लगाएर बोलेको छु। र त्यतिखेर पनि मैले श्रीजङ्गाको बारेमा त्यो किन लेखेँ त्यो मलाई थाहा छ, त्यो वृत्तान्त भन्नु मिल्दैन। अघि उहाँ वीर नेम्बाङज्यूले भन्नुभयो हो राईहरूले सिक्किममा लिम्बू लिपिको, म स्वयं ल्याङ्ग्वेज टिचर, म लिम्बू लिपि पढाउने, म मेरो त्यतिखेर रिनक सिनियर सेकेन्डरी स्कुलमा मेरो पोस्टिङ त्यहाँ थियो, म क्लास 12सम्म लिम्बू भाषा पढाउँथेँ, म स्वयं टिचर। तर मेरै आँखाको सामनेमा हाम्रो बिरबल तामलिङ त्यहाँको एक्स मिनिस्टर अनि एसआर खजुङ, मैले उहाँहरूलाई देखाएँ अनि हामी सल्लाह गऱ्यौँ र कालिम्पोङमा लिम्बूको एउटा अधिवेशन थियो, हामीलाई बोलाएको थियो गेस्टमा, हामी गयौँ। अनि एसआर खजुमले बिरबल चामलिङले भन्यो, हौ आर्मी कङ्ग पङ्गु बङ्गु हौ ओसेन धाकुसीको लिम्बूहरू किराँत मेल अमेम्बी लो तिमीहरूको किराँत हेर है भन्नुपर्छ ल अरे। अनि बिरबल तामलिङको भनाइअनुसार एसआर खजुम म हामी लगेर गयौँ। अनि भरे एसआर खजुमको बोल्ने क्रममा आउँदा त्यो क्यालेन्डर खोलेर लु हेर, हेर्नु है लिम्बू दाजुहरू, तपाईँहरू किराँत भने होइन, लु किराँतको फल के हुँदो रहेछ। राईहरूले सिक्किममा लिम्बू लिपिको अक्षर लेखेर राई किराँत लिपि भन्यो। अब हाम्रो आमालाई कुल्च्यो यिनीहरूले, आमा मसाउने काम गर्यो राईहरूले भनेर भनेको थियो। अघि उहाँ चामलिङले आज लिम्बूहरूको अधिवेशन छ कालिम्पोङमा, यो लिम्बूहरूले के भन्छ कि राईहरूको विरोध गर्छ के भनेर उता अब पोलिटिकल लिडर, अब मिनिस्टर, चिफ मिनिस्टर, उसको त के दुनियाँभरको दाहिने दाहिने देब्रे केटाहरू हुन्छ, अघि ट्याप दिएर पठाएको रहेछ, हामीलाई के थाहा उनीहरूले पठाएको भनेर। एसआर खजुम भाषण गर्न थाल्यो, जम्मै ट्याप गरे गऱ्यो, भाषण सक्यो। अनि भरे कार्यक्रम सकेपछि हामीलाई खानापिना दियो, खाएर हामी गान्तोक पुग्दा हाम्रो रेकर्ड अघि सिएमकोमा पुगेको थियो, पवन चामलिङकोमा। पवन चामलिङ र मेरो त्यतिखेर यति राम्रो घनिष्ठ थियो, मैले फोन गर्दाखेरि सिएमको क्वार्टरमा मलाई उसले एलाउ गर्थ्यो। तर यही भाषाको कारणले गर्दा चामलिङ र मेरो दुश्मनी भयो, अहिलेसम्म हाम्रो बोलाचाला छैन। अनि माथि त एसआर खजुमलाई त भोलिपल्ट त डाइरेक्ट सिएमले बोलाएर त मसँग सिङ जोड्ने खेल्छस् भने यो जागिर छोड मैदानमा आइज, पोलिटिकल उसमा ग्राउन्डमा खेलौँ भनेर भन्यो। पछि ऊ डिई थियो, डिभिजनल इन्जिनियर पिडब्ल्यूको थियो, पछि सस्पेन्ड गर्यो। बिचरा एसआर खजुम एक महिना जस्तो ड्युटी पनि गएन, अब साफ ओइलेको जस्तो भएर हिँडेको थियो। त्यतिखेर म हो, तपाईँहरूले सायद यो कुरो पछि पछि थाहा पाउनुहुन्छ होला, सारा सिक्किमको टिचर, ल्याङ्ग्वेज टिचरहरूलाई भेट्थ्यो, हौ साथीहरू के हो तिमीहरू चुप लाग्ने यस्तो भयो त, भोलि पर्सि ल्याङ्ग्वेज टिचरलाई पनि अब पर्दैन लिम्बू पढाउनु, जाऊ तिमीहरू घरमा भन्यो भने तिमीहरू के भन्नु, बोल्दैन कोही, यसो गर्यो त भन्दाखेरि अनि उसले उसलाई उसले उसलाई उसले उसलाई हुँदा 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 सारा सिक्किमको त्यो एसडिएफ पार्टीको मेन सपोर्टर साथीहरू पनि राईबाट अलग हुन थाल्यो। लिम्बू जातिले यति चाहिँ रहेछ, आफ्नोमा परेको खण्डमा त्यस्तो खालको सेवा सुविधा पनि माया मार्दो रहेछ भन्ने मलाई लाग्यो। अनि सबैतिर त्यो हल्ला भएपछि अनि सिएमकोमा आइबी रिपोर्ट पुग्यो, लु सारा सिक्किमको लिम्बू त तपाईँसँग त खालि विरोध मात्रै गर्दैछ त, तपाईँसँग त सबै मन दुखायो त भनेर हल्ला पुगेपछि अब उसले नरबहादुर भण्डारीलाई जितेको कारण त लिम्बूहरूकै सपोर्टले हो नि, अब त्यही लिम्बूहरू उसँग दुश्मन भएछ, अब मेरो खैरा छैन भने बुझ्यो क्या। अनि हामीलाई लु मिन्तु गाउँमा आउनु माथि मेरो क्वार्टरमा भनेर लिम्बूहरू सबै बोलाउँदाखेरि प्राय सबै त्यहाँ लिम्बूहरू तपाईँहरू जस्तै अलिकति बुद्धिजीवी सर्कलको सबै हामी गयौँ। 117 जना गएको थियौँ, कत्रो ताँत गयौँ होला। मिन्तु गाउँमा गयौँ, सबै एपोइन्टमेन्ट जम्मै अरू सबै रोकिदियो। अनि हामी हुरुरु हुरुरु गयौँ। बेलुका हाम्रो नेतृत्वको लिडर चाहिँ पदमसिंह मुरिङला बुढो मान्छे हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गयौँ। कलावती म्याडम स्पिकर थियो त्यतिखेर, अनि हाम्रो आर्मी खेवा ए आर्मी लिबाङ ऊ फरेस्ट मिनिस्टर थियो।
20 मिनट जति होला। किन त आउनुभयो भइहाल्यो।
अनि हामी सबै त्यसरी गएपछि बेलुका धेरै बेर धेरै बेर धेरै बेर सिएमको उसको त्यो सिटिङ रुममा यस्तो टेबल सेबल सबै हटाएर कार्पेटमा सबै जुत्ता फुकाएर पलेटी मारेर बस्यो।
ए 10 मिनट जति भएको छ। एकैछिन यो सिद्धिनु लाग्यो त, यिनीहरू उडिहाल्छ ल।
अनि त्यतिखेर उसले के भन्यो, हेर्नुहोस् उसै त बाहुन छेत्रीले राई लिम्बू पुगेको उनीहरूले मन पराउँदैन, बल्ल बल्ल हामी पुगेको, हामी नै फेरि यहाँ यसरी मन दुःख गर्नु हुँदैन, हेर्नुहोस् तपाईँ हामी मिल्यौँ भने हुँदैन। यो हिजो अस्ति हाम्रो किराँत हाम्रो राई समुदायले जे गर्यो यो सरासर गलत हो, म भन्छु यो गलत हो, यो किराँत राई लिपि होइन, यो श्रीजंङ्गा लिपि नै हो। र म मेरो समुदायलाई भन्छु, सम्झाउँछु, तपाईँ हामी अबदेखि नबाजौँ भनेपछि अनि त्यहाँबाट राईहरूले मलाई के अरे स्पष्टीकरण माग्यो राई एसोसिएसनको प्रेसिडेन्टले। अनि मैले त्यतिखेर उहाँहरूलाई त्यही भने, मैले जे गरेँ भएको कुरो गरेँ, यो नभएको कुनै यो बनावटी कुरो होइन भनेर भनेपछि अनि त्यहाँबाट राईहरूले चुपचाप लागे। अनि पछि मैले फेरि के गरेँ भने चाहिँ अब राईहरूले फेरि राई लिपि, कृपा सल्यान लिपि भनेर स्कुल पनि पढाउँदैछ फेरि पर प्राइभेट स्कुल। मेरो पालो त्यो टिचरसँग सबै राई कृपा सल्यान लिपिको ऐतिहासिकता के हो त्यो सबै ल्याएर अनि रञ्जना लिपि नेवारको, अखा लिपि मगरको, यसो गरेर मैले सबै सबै भोटिया, लेप्चा, लिम्बू जम्मैको गरेर लिपि सङ्गालो भनेर 11वटा लिपि भएको लिपि सङ्गालो पुस्तक लेखेँ। अनि पछि त्यो सिएमलाई आफै मैले कम्प्लिमेन्ट पनि दिएँ लगेर। त्यो किन लेखेको भन्दाखेरि चाहिँ राईहरूले आफ्नो लिपि हुँदा हुँदा किन लिम्बू लिपिले चाहिँ राई लिपि भन्न खोजेको भनेर चाहिँ काउन्टर कुरा। त्यस्तो यो किरात लिपि भन्दाखेरि म धेरै पहिलेदेखि नै, अब मात्रै होइन पहिलेदेखि पनि म सङ्घर्ष गर्ने व्यक्ति नै हुँ। तपाईँहरूले यो आरबी याक्थुङचुङले यो सबै हावा कुरा गर्यो भन्ने जस्तो लाग्छ भने तपाईँले सिक्किममा सोद्धा हुन्छ। दार्जिलिङ कालिम्पोङतिर पनि आरबी पालुमा भन्दा चाहिँ चिन्दैन है, याक्थुङचुङ भन्यो भने चाहिँ प्रायले चिन्छ। मैले त्यसरी सङ्घर्ष गर्दै आएको हो। अब यसमा पनि मैले अघि भने पोलिटिकल कुरो यसमा टच नगरेर खालि के गर्ने भन्दाखेरि चाहिँ यो किरात चाहिँ तुरुन्तभन्दा तुरुन्त हटाइनुपर्छ, यो एउटा बनाउने हो। र अर्को यो थपेको बारेमा यो 9 जनालाई कहाँ हुन्छ एक दिन बोलाएर सामूहिक छलफलमा बसेर गर्नु लाउने। र अब यो थप्नु पर्ने नै हो, थप्नै पर्ने आवश्यकता छ यदि भने इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारको आयोजना गर्नुपर्छ। यो यही सङ्घर्ष समितिले गर्दा पनि हुन्छ। इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारमा बोलाउँ न, सिक्किमबाट बिबी मुरिङलालाई बोलाउँ, मोहन फुरुम्बोलाई बोलाउँ, त्यहाँको बिएल खामदाकहरूलाई बोलाउँ, दार्जिलिङको एनबी सुब्बाहरूलाई बोलाउँ, कालिम्पोङको डिबीहरूलाई बोलाउँ, सिलगढीमा पनि छ दिलबहादुर सुब्दा दिलबहादुर बोलाउँ, हङकङको बोलाउँ, यो जहाँ जहाँ मलेसिया जहाँ जहाँ छ एक एकजना प्रतिनिधि आओस् न, अनि ठुलो रूपमा एउटा इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनार बसौँ। र यदि यो थपेको साँच्चै नै यहाँ थप्नै पर्ने आवश्यकता देखियो, नथपी भएन भने थप्नेलाई थपिदिउँ, निकाल्नेलाई निकालिदिउँ यो यिनीहरूले थपेको मध्येबाट। तर यहाँ हामी यो दुई चारजना बसेर यो हटाउँ त्यो थपौँ भन्दा हुँदैन भन्दै अब यसलाई इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारसम्म जाने एउटा माहौल बनाउँ। त्यसमा तपाईँहरूले साथ दिनुभयो भने यो पुग्छ पनि, हुन्छ पनि। तर तपाईँहरूले साथ दिनु भएन भने एक्लोको केही उपाय लाग्दैन भन्दै तपाईँहरू यसरी आइदिनु भयो, धेरै र तपाईँहरूले समयलाई माया मारेर भए पनि बसिदिनु भयो, सुनिदिनु भयो। विशेष गरेर हाम्रा नेताज्यूहरू, हाम्रा मेयर साहबले सबैभन्दा ठुलो, मैले त उहाँ हाम्रो कदम चेजीले भन्दा नै मैले त हिजोदेखि नै मेयरजीको आगमन हुन्छ ल है साथी हो यस्तो उस्तो, उहाँले त्यस्तै एउटा चिज देखाउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई भने। अहिले जो सोचेको जस्तो भए पनि सबैले हेरियो बुझियो। र मैले यति भन्दै तपाईँहरूको फेरि पनि सहयोगको अपेक्षा राख्दै मेरो भनाइ यहीँ राखेँ। सेवा।